म चाहिँ अब खाना साना खाइसकेँ। अनि त्यसपछि चाहिँ यहाँ जुठो भाँडा गर्नु पर्यो भनेर किचनतिर आउँदैछु। मेरो किचनको हालत यस्तो छ है, ल हेर्न सक्नुहुनेछ। मेरो किचनको हालत चाहिँ यस्तो रहेको छ। मेरो जुठो भाँडाहरू भनेको हेर्न सक्नुहुनेछ। मेरो जुठो भाँडाहरू यति धुनुपर्ने छ। अनि यता धारा चाहिँ बिग्रेको अवस्था छ। यहाँ यो त ठिकै छ होइन, यतातिर चाहिँ पुरै जाँदैन क्या, पानी बाहिरै छ आउँछ। त्यही भएको कारणले म चाहिँ अब बाहिर लगेर धुन्छु। ल अब म बाहिरतिर जान्छु। यतातिर चाहिँ यहाँ पर धारा छ, यो धारामा चाहिँ म अब भाँडाकुँडा धुनेछु। यहाँ भाँडाकुँडाहरू लगेर म जाँदैछु। भाँडाकुँडा धुनु पर्यो, अनि त्यसपछि कपडा धुने हो। के गर्ने साथीहरू, भित्रको धारा बिग्रेको कारणले बाहिर चाहिँ निकालेर यसरी धुनु पर्दैछ। हजुरहरू के के गर्दै हुनुहुन्छ? मेरो चाहिँ बिहानको टाइम यस्तै बितिरहेछ। बिहान उठ्यो है, बिहान उठेर बच्चाहरूले खानापिना बनाएर स्कुल पुऱ्याइसकेँ। मैले चाहिँ स्कुल पुऱ्याएर भर्खर भर्खर आएँ है। आएर चाहिँ खाना खाइसकेँ। खाना खाएपछि जुठो भाँडा गर्नै पर्यो। जुठो भाँडा गरेर फेरि उता एकचोटि बाहिर जानुपर्ने छ। पानीलाई चाहिँ नष्ट, पानी चाहिँ नष्ट हुन्छ भनेर मैले चाहिँ लसुन बारीतिर हालेको छु। यो जुठो एकदमै पानीको चाहिँ महत्त्व छ, पानीको महत्त्व छ। सो मलाई चाहिँ पानी खेरो जान दिन मन लाग्दैन क्या। साथीहरू, ल अब चाहिँ म भाँडाकुँडा धोएर पनि सकेँ। म चाहिँ अब भाँडाकुँडाहरू राख्छु। ल। अन्डा फुट्ला भन्ने डर छ। यो चाहिँ अटेन, मैले यतैतिर राख्छु यसलाई चाहिँ। यस्तै छ समय, यसरी नै बिताइरहेको छु मैले चाहिँ साथीहरू। खानाहरू उब्रेको छ। यहाँ खाना, यहाँ दाल। खाना बच्चाहरूले धेरै छ रहेछ हौ। मलाई काम गर्नु पनि एकदमै मजा लाग्छ क्या साथीहरू है।
बिजी भयो भने मनमा केही कुरा पनि आउँदैन, सोच्ने समय पनि हुँदैन। त्यही भएर मजा लाग्छ हौ मलाई कामकै धुनमा, आनन्द, रिल्याक्स, के आनन्द। काम गर्न चाहिँ मलाई मनपर्छ क्या एकदमै, रियल्ली हो क्या। अझ यो भाँडाकुँडा धुनु त झन् मलाई बेस्ट लाग्छ। मैले जति डोका पनि धोइदिन्छु भाँडाकुँडा त म त एकछिनमा, मतलब त्यति साह्रो मनपर्छ क्या भाँडा धुन चाहिँ मलाई, एकदमै मनपर्छ। तर पानी चाहिँ चाहिन्छ है, खल्लो पानी होस्। अनि के दिन भइसक्यो, तर हल्का पुछ्ने मात्रै हो। दाल र भात मात्रै खाना मात्रै बनाउनु दिनमा चाहिँ यो के अरे फोहोर हुँदैन होइन खासै। आमामामा, ढिलो पकाएको दिन त बाफरे है। यो ग्यास त म त हेर्नै सक्दिनँ भन्नु नमिल्ने। ढिलो पकाएको दिनमा मात्रै राम्रो सफा गर्नुपर्छ, नत्र पर्दैन। ल साथीहरू, यहाँ सुकाइदिने। ल यस्तो, यहाँ चाहिँ मेरो प्याज, लसुन अनि यो गाजर, गोलभेडा, अदुवा, मेरो तरकारीहरू। यो खानु मन लाग्यो मलाई त गाजर। गाजर खानु पर्यो अनि। तर यो गाजरले चाहिँ मेरो मनमा के आयो भने साथीहरू, यो गाजरले चाहिँ धेरै खायो भने कम्मर दुखाउने काम गर्छ अरे। त्यत्तिकै त मेरो कम्मर दुखेको माथि यसले कतिको दुख्दो रहेछ है त खाममै। यति चाहिँ खान्छु। ल, खाइदिन्छु है। एकदमै मिठो। मलाई नाच्नुलाई कुनै गीत पनि चाहिँदैन। ए, त्यत्तिकै नाच्ने मान्छे त्यत्तिकै पनि नाच्छ है। ल ल, यस्तो मिठो भयो। र अब म चाहिँ यहाँ सफा गर्छु है त अब एकछिन यो मेरो। अब लुगाहरू ओढ्ने, ओछ्याउने, उठाएको छैन, बनाएको छैन। ल यता म चाहिँ यिनीहरू ओछ्यानहरू मिलाउँछु बच्चाहरूले। यो चाहिँ यस्तो ढकेल्दा ढकेलिँदैन, यसरी खालि यसलाई चाहिँ। अब मेरो काम भनेको बिहानको यस्तै हो साथीहरू है। अब लुगा पनि धुनु छ थोरै, तर आज म लुगा धुँदिनँ। अब म एकछिन घुम्न बाहिर निस्किन्छु, बाहिर निस्किनु पर्ने छ।
अवस्था छ। धुलो चाहिँ थोरै छैन फेरि। लुगा फेरेर अघि मैले जाडोमा भनेको यस्तो डबल सुरुवाल, यो सुरुवाल अनि यो ओढेर पनि कति जाडो लाग्ने, भर्खर मैले अघि फेरेको। ल यहीँ छ है मेरो। यो लुगा धुने चाहिँ यता। यतातिर राख्ने छोराको जहाँ फेरेको लुगा त्यहीँ फ्याँक्छ किन होला। मेरो भरे छानेर धुनुपर्छ धुने बेला। केस चाहिँ मेरो बच्चैदेखि काट्ने बानी भएर होला, अहिले बुढी अवस्थामा पनि काटिरहेको छु क्या, यसो झरिरहेको छ क्या मेरो। कस्तो दुनियाँ कान बज्यो,